नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक सचेतक पुण्य गौतम दाई। स्वागत छ हजुरलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्ते।
दाई आराम हुनुहुन्छ नि है?
ठिक छु एकदम।
दाई, मसँग यहाँनिर एउटा भिडियो उपलब्ध भएको छ होइन, यो चाहिँ एकचोटि अब पछिल्लो समय जल्दो बल्दो रास्वपाकै कुराकानी हामी गर्दैछौँ है, एकचोटि यसलाई हेर्नुहोस् त दाई।
हो। हो। के रहेछ खास भिडियो, अलिकति भूमिका बाँध्नु त।
यो के रहेछ भन्दाखेरि तपाईँको यो चाहिँ विशेष अहिले सिन्धुपाल्चोकमा चाहिँ उम्मेदवारको रूपमा चर्चामा आएको व्यक्तिको चाहिँ एकजना यहाँ उहाँले बोलेको शब्दहरू सुन्दाखेरि अचम्मै लाएर आयो कि मलाई पनि।
कसले कसले?
अब पहिला उहाँ चाहिँ मोबाइल पसलहरू आदि इत्यादि चलाउनुहुन्थ्यो होइन, यो अजय श्रेष्ठ अथवा चाहिँ झलक कुमार श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ।
ए अच्छा अच्छा, त्यो पछाडि चुल्ठो बाट्ने, कपाल पनि नक्कली जस्तो देख्छु।
हजुर हो। ल एकचोटि हेर्नुहोस् त तपाईँले यो भिडियोलाई।
ल ल, हेरौँ।
तेरो बाउको गुणगान हुँदै गर्दै, तेरो बाउको गुणगान हुँदै गर्दै हिँड्नु मादर चोत
ओहो हो,
साला। जस्तो मादर चोतहरूलाई छ नि सिधै खाल्टो खनेर जाग्ने मान्छे हो अजय श्रेष्ठ। अब तिमीहरूलाई मेरो उ छैन, अब सबै मान्छे हो भनेको मादर चोत साला। दम मुलाहरू त छ नि, दम छ भने आइज न लड्न साला। तेरो बाउको के खाइदिएछ, जा लिएर आइज,
हेर्नु त भाषा।
आमा।
प्रमाण पुष्टि गर साला खातेहरू। मेरो लाइफमा आएर तँ मौला भाले भन्छस् साला नामर्दहरू। कुन कुनामा लुकेर दिन्छस् है साला। छ तँसित दम, लड्ने दम छ, आइज फिल्डमा जहाँसुकै लडे।
अब यो सुन्नै सकिँदैन कि म अलिकति
पुण्य दाई, के हो यो खासमा? यो कसलाई भन्न खोज्या हो, के हो यति साह्रो यो अराजक, यो त साह्रै छाडा, यो त सुन्न नसकिने खालको कुरा आयो त यो।
यो भिडियो कता कता मैले पहिला पनि हेरेको रहेछु। यो टिकटक लाइभको सन्दर्भमा सुन्नै नसकिने गरी छाडा शब्द प्रयोग गरिएको छ। अब म सभ्य समाजमा हुर्किएँ, स्ल्याङ वर्ड अश्लील वर्डबाट कोसौँ दूर छु, टाढा छु।
हजुर
म त यो कल्पना पनि गर्न सकिँदैन, इयरफोन नलगाइकन हेर्न सुन्न पनि नसकिने रहेछ।
एकदम हो, एकदम हो। जस्तो आमाको लेभलको गालीहरू दिएको छ होइन यो,
तपाईँले भने जस्तो होइन, आमाको पनि निचतम ढङ्गको होइन।
अनि त्यही त भने।
यो बालनको फुवाला शब्द छ नि, हुन त स्कुलिङ त्यही हो, एफयुवाला हो, त्यो चाहिँ आमासँग जोडिएको छ कि अङ्ग्रेजीमा भन्दा।
हजुर हो। अनि यो सिन्धुपाल्चोकको मान्छेले तपाईँको एउटा उम्मेदवारको रूपमा हेरेको, आशावादी देशै परिवर्तन गर्छु भनेर जुन आएको जुन घन्टी पार्टी छ होइन, अनि यो टाइपको उम्मेदवार उठाउनु भनेको यो के सङ्केत गर्न खोजेको पुण्य दाइ यो चाहिँ खास?
र होइन, शिक्षाको कमी, चेतनाको कमी, संस्कारको कमी, भुइँफुट्टा प्रवृत्ति, मैहुँ भन्ने हैकमवादी प्रवृत्ति, अनि त्यसपछि डनगिरी आदि इत्यादिको मिसपास गरेर यस्तो क्यारेक्टर जन्मिन्छ।
होइन पुण्य दाइ, जान्नेलाई छान्ने भनेको छ नि त, के हो यो खासमा?
अब यी यस्तै कुरा जान्ने र छान्ने रहेछ नि त। यस्तै जसले मन परी बोल्न सक्यो, ऊ त्यो एकजना कुन चाहिँ महेश बस्नेतजीसँग जोरी खद्न जाने पनि यस्तै यस्तै छाडा शब्द प्रयोग गर्ने मान्छे जस्तो लाग्छ होइन। भनेपछि अब यस्तै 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 मान्छेहरू रहेछन्। एकछिन भन्नु।
पुण्य दाइ, जस्तो भनौँ न अलिकति चाहिँ उहाँको विषयमा निकै वाद विवाद पनि भयो होइन, घन्टी घरमा गएर चाहिँ त्यहाँनिर चाहिँ हात हलालको स्थिति पनि बन्न पुग्यो। अब कुरो के रहेछ भने त्यहाँनिर चाहिँ लगभग अब क्षेत्र नम्बर 1 को मान्छे उहाँले निवेदन हाल्नुभएको क्षेत्र नम्बर 1 मा, तर उहाँले चाहिँ चुहोर बाटोबाट क्षेत्र नम्बर 2 बाट टिकट लिएर जानुभयो भन्ने त्यहाँको जनगुनासो छ के। त्यहाँ एकल सिफारिस गरेर पठाएको भनेको माया गुरुङको नाममा पठाएको रहेछ। भनेपछि यो कस्तो खालको यो माहौललाई बुझ्नु भएको छ तपाईँले?
होइन, अब जान्ने र छान्ने भन्ने बित्तिकै मन परी बोल्ने नै सबभन्दा जान्ने हुँदो रहेछन् रास्वपाको। भनेपछि उम्मेदवारको औकात, हैसियत, उसको संस्कार, उसको लेभल, उसको लेभल अफ थिङ्किङ, उसको पर्सेप्सन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
एकदम हो,
अब कस्ता कस्ता मान्छे उम्मेदवार छान्न लायो रास्वपाले, हेर्दा पनि ताजुब लाग्न लाग्यो। कोही अब यहाँ पिसाब फेर्ने र त्यहाँ पिसाब फेर्ने भनेर हाहाकार गर्दै हिँड्नेलाई पनि उम्मेदवार।
एकदम हो, रातारात दाइ।
कोही फेसबुकमा चाहिँ नक्कु कारागार तोडौँ रविजीलाई भगाउँ भन्ने पनि उम्मेदवार। अब कोही के कोही के, बडा विवादास्पद। अब दोहोरो नागरिकताधारी, सिंहदरबार जलाउन भूमिका खेल्ने,
अनि तपाईँले बार बार कुरा उठाउनु भएको टासी लाजुमलाई पनि यतिखेर चाहिँ उम्मेदवार दिएको छ हुम्लाबाट, के भन्नुहुन्छ तपाईँ? अब दिइसक्यो त, हिजो उम्मेदवार दिइसक्यो त रासोबाट।
उम्मेदवारी दियो हो। भनेपछि अब यहाँ त देखियो फ्री तिब्बत मुभमेन्टवाला पनि उम्मेदवार, सबै उम्मेदवार सुदन गुरुङ, अब यिनीहरू भनेको देश जलाउने, देश चलाउने होइन, देश जलाउन आएका, देशलाई तबाह गर्न आएका, बर्बाद गर्न आएका मान्छे हो।
सुदन गुरुङलाई एकबाट गोर्खा एकबाट दिइसकेको छ।
अब यो पात्रको विषयमा चाहिँ म यति मात्रै भन्छु कि अब कसलाई उम्मेदवार छनौट गर्ने, को आउने भन्ने उनीहरूको पार्टीको आन्तरिक मामिला होला, तर त्यो बाहिर छताछुल्ला भएपछि हामीले पनि त्यसमा चर्चा परिचर्चा गर्न सकियो भन्नाले त्यहाँ व्यापक अनुशासनहीनता, चलखेल र अन्याय भएको रहेछ भन्ने कुरो चाहिँ ती भिडियोहरूबाट पुष्टि हुन्छ। त्योभन्दा पनि सरकारको विषय तपाईँ जुन भिडियो मलाई सो गराउनु भयो, मलाई त्यो भिडियो हेर्दा अचम्मै लाग्यो, ताजुब लाग्यो।
हो,
र अब रासोपा कतिसम्म गिर्न सक्छ र कतिसम्म तल्लो स्तरका मान्छेहरूलाई उम्मेदवार बनाउँदो रहेछ। अब यी मान्छे चाहिँ मैले टिकटकमा, फेसबुक लाइभ बसी के टिकटक लाइभ बसिरहेको देख्छु, जहिले पनि के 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 गरिरहेको हुन्छन्, त्यही हो।
जहिले पनि हो।
अब समग्रमा अब उनको व्यक्तित्व कृतित्व सबै थाहा छँदैछ होइन।
जस्तो यो चुनावमा तपाईँको त्यहाँको जनताले मतदान गर्छु भनेर उनीहरूको नैसर्गिक अधिकार छन् नि, उनीहरूले छान्नुपर्ने व्यक्तिलाई छान्न नपाएपछि, भोट हाल्न नपाएपछि यो त तपाईँको चाहिँ अब यो लोकतान्त्रिकको चाहिँ यो भनौँ न ऊ नै भएन त, चिरहरण नै भयो नि त।
होइन, त्यहाँ यस्तो छ, मोहन बस्नेतजीले आफ्नो टिकट गुमाउनु भयो, गगन थापाले अर्कै व्यक्तित्व पठाउनु भयो।
यो गुमाउनु भयो हो,
को पठाउनु भयो रे?
एकदम वंशलाल तामाङ हो,
म धेरै राम्रो चिन्दिनँ, वंशलाल तामाङ। अब तामाङ भोट ब्याङ्कमा अलिकति
इन्द्रावती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ,
पब्लिकमा प्रभाव पनि छ क्या अरे, अब भोट ब्याङ्कमा अलिकति एक्सेस होस् भनेर पठाएको। अब मोहनबहादुर बस्नेत अलिकति कद्दावर नेता थिए, भ्रष्टाचार भ्रष्टाचार पनि लगाए, के के गरे।
एकदम हो, टेरामिक्स काण्डबाट
अब यता टेरामिक्स आदि इत्यादिको, यता शेरबहादुर देउवाको प्यानलमा खोलेर अलिकति क्षेत्रीय झोक निकालेर गगन थापालाई पेलेरै भन्ने हुनाले उनी टिकटबाट वञ्चित गरिए होइन।
एकदम।
अब जित्न सक्ने उम्मेदवार भनेर पनि भनिँदो रहेछ होइन। मलाई चाहिँ के लाग्दछ भने त्यहाँ अब जित्न सक्ने अहिलेको उम्मेदवार इनफ्याक्ट तपाईँलाई म प्रष्ट रूपमा भन्छु, अहिले शेरबहादुर तामाङजी नै हो, नेकपा एमालेको एकजना होइन, उहाँ नै हो।
तामाङ एकजना, हजुर हो,
अब ग्राउन्डमा त होला अरू साथीभाइहरूको पनि, यो राज्यको पनि ठिकै होला, अरूको पनि ठिकै होला, अरू चुनाव लड्छन्, उहाँले जित्नुहुन्छ। र अब ग्राउन्डमा हेर्दा चाहिँ सबभन्दा कमजोर, सबभन्दा संस्कारहीन, सबभन्दा अलपत्र उम्मेदवार चाहिँ यही रासोपाले छानेछ। बरु त्यहाँ चाहिँ मनाङको जस्तो भइदिए भए हुन्थ्यो क्या, उम्मेदवारी छुट्यो नि होइन, दर्ता गर्न गएको, हेलिकप्टर सेलिकप्टर पाएन, के के भयो, उम्मेदवारी छुट्यो।
कस्तो दाइ? दर्तै गर्न पाएन त्यहाँनिर,
त्यसो भए भए बरु इज्जत बच्थ्यो होला।
त्यही त नि। अब पुण्य दाइ, जस्तो भनौँ न अब यो किसिमको माहौल जुन किसिमको छ नि अहिले, अब चर्चा
एकछिन है, एकछिन।
पुण्य दाइ रास्वपाको चर्चा यतिखेर चलिराख्दाखेरि यो एकदमै यो छिनछिनमा नयाँ नयाँ काण्डहरू घटनाहरू आइरहेछ। अब तेह्रथुमकै घटनालाई लिँदाखेरि त्यहाँको सबैजनाले चुनावबाट बहिष्कार गर्ने कुराहरू आइरहेछ यतिखेर होइन, विरोधै जनाइरहेछ।
हो, बहिष्कारै गर्ने घोषणा गरे।
अब भनेपछि तपाईँको भनौँ न अब चाहिँ पूर्वमा झापामा जुन किसिमको चर्तीकला एउटा देखियो, सामाजिक सञ्जालमा भाइरल भइरहेछ, बालेनजीले चाहिँ आक्रोश पोखेको भन्ने कुराहरू आइरहेछ, कसरी हेर्नु भएको छ पुण्य सर यसलाई?
हो। अब त्यो चाहिँ मैले भिडियो हेरेँ, अचम्मै लाग्यो। अब डन आए डन शैलीमा, अब मानव भर्खरै सिंहदरबार जलाउने आदेश दिएर आए जस्तै होइन, पुरा डनगिरीमा हिँडिरहेको देखियो। त्यहाँ राजनीतिक शैली छैन, संस्कार छैन। अब धकला धकल गरेको छ, झोक्काझोक्की धक्कामुक्की भएको छ, मलाई ताजुबै लाग्यो। फेरि अर्को कुरो के भने मस्कुलर टाइपको पोलिटिक्समा छिरिसकेपछि शान्त बुद्ध चेतनामा मान्छे रहँदैनन्, आफूलाई देवाधिदेव महादेव वा अलेक्जेन्डर the great सोध्छन्। त्यो जुन खालको मनोनयन दर्ताको क्रममा झापाभन्दा ज्यादै बाहिरका मान्छेहरू बाहुबलीहरू ल्याएर जुन ताण्डव देखाइयो नि, त्यो चाहिँ निम्नी बेलाको बत्ती हो जस्तो लाग्छ मलाई।
ए निन्ने बेलामा धिप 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 भएको जस्तै हो।
धिपिक्क धिपिक्क गरे जस्तै हो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म भनिदिइहालौँ कि बालेन शाहको त्यो भिडियो अहिले एकदमै चर्चामा आएको छ, भाइरल भइरहेछ।
हो हो।
यसबाट उनको पनि संस्कार देखिन्छ। भनेपछि घन्टी पार्टीले खडा गरेका मान्छेको योग्यता न्यूनतम रूपमा पनि के के चाहिने रहेछ भने बरु शिक्षा नहोस्, संस्कार नहोस्, योग्यता नहोस्, क्षमता नहोस्, सामाजिक छवि नहोस्, सामाजिक सञ्जालमा हाउडे तरिकाले हाहाकार गर्न सक्नु पर्यो, भ्रम पार्न सक्नु पर्यो, मान्छेको दिमाग भुट्न सक्नु पर्यो, मञ्च थर्काउन सक्नु पर्यो, दिमाग रन्काउन सक्नु पर्यो, अनि त्यसपछि भए नभएका मनोहर कहानी हालेर विपक्षीलाई अमचकारी गाली गर्नु पर्यो, अहिले हामीले हेरेको भिडियो जस्तै।
एकदम।
अनि त्यसपछि एक हिसाबले भन्नुपर्दा गर्नै नसकिने कामको बाचा गर्नु पर्यो, जनतालाई भ्रममा पार्नु पर्यो। अब योग्यता भनेको सबभन्दा ठुलो योग्यता तपाईँसँग दोहोरो नागरिकता छ, विदेशी नागरिक तपाईँ हो भने तपाईँ एकदम ठुलो योग्य, अनि वरिष्ठ नेता भइगयो।
एक नम्बर नेता, वरिष्ठ नेता भइहाल्यो दाइ।
अनि त्यसपछि तपाईँको ठुलो नेता भनौँ न, वरिष्ठ नभनौँ, ठुलो नेता भइगयो। अनि त्यसपछि उसले बहुविवाह गरे पनि हुन्छ, उसले चरित्रहीनता देखाए पनि हुन्छ, संस्कारहीनता देखाए पनि हुन्छ, मात्र घन्टी बजाइरहनु पर्यो, भक्तजन भइरहनु पर्यो, अनि तुमेव माता पिता तुमेव भनिरहनु पर्यो, गोजीमा टन्न दाम हुनु पर्यो। किनभने अब त्यहाँ प्राइमरी इलेक्सन गर्न पनि समानुपातिकको 50,000 रुपियाँ कमाउँछ त्यो पार्टीले, लुट्छ।
हो, एकदम हो।
अनि यता प्रत्यक्षको पनि 25,000 रुपियाँको दरले लुटपाट छ, करोडौँ करोड उसले उठाएको छ। र एकछिन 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 पख्नु न, धैर्यता गर्नु भन्नाले त्यो पार्टीमा जान्नेलाई छान्ने भने यस्तै यस्तै वाहियात कामहरू गर्न जान्ने र विदेशी दूतावासको प्यारो भए पनि हुन्छ।
पुनः जस्तो भोजराज थापाको कुरा पनि आइरहेछ त यहाँनिर।
अनि देश चलाउन हिँडेको योग्यता चाहियो तपाईँसँग, जेन्जीको नाउँमा घुसपैठ गरेको योग्यता चाहियो, तोडफोड हिंसा अराजकता मचाएको योग्यता चाहियो, बस त्यहाँभन्दा अरू केही चाहिँदैन। त्यो नभए तपाईँ यदि इमान्दार हुनुहुन्छ, सत्यनिष्ठ हुनुहुन्छ, झुट बोल्न जान्नुहुन्न, देशभक्त हुनुहुन्छ, विदेशी दूतावासको कल खाएर राष्ट्रियता विरुद्ध झुसिलो डकार डकार्नुहुन्न, तपाईँले फाल्तु कुरा गर्न जान्नुहुन्न, यस्तै मनपरी बोल्न जान्नुहुन्न, तपाईँ देशलाई हृदयमै सजाउनुहुन्छ र तपाईँ गरिब हुनुहुन्छ अथवा तपाईँसँग पैसा छैन भने तपाईँ रासपाको दैलोमा झुक्किएर पनि नटेक्नुहोस्, त्यहाँ मिसकल नगर्नुहोस्, तपाईँ रङ नम्बरमा डायल नगर्नुहोस्।
त्यहाँ ठाउँ छैन उसो भए त्यस्तो व्यक्तिहरूको लागि।
No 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 entry. किनभने त्यो त कंसाकार हुनुहुन्छ नि, के पो कंसाकार हो, वृन्दावासिनी कंसाकारले भन्नुभएको छ पूर्वतिर 2 करोडको खेल भयो भनेर भनिरहेका छन्।
हो
ऊ त्यो दिवाकर शाहले पनि लेखिरहेछन्, हाहाकार गर्दैछन्।
एकदम हो।
तिनको कुरो चाहिँ अलि विश्वसनीय हुँदैन, अलि हाउडे पारेका छन्। तर मलाई पनि पैसा मागेको भने त्यो तिनलाई चाहिँ मागेको कुरामा मलाई त्यति धेरै विश्वास लाग्दैन।
भोजराजजीको कुरा उठेछ नि त यतिखेर।
भोजराजजीको एउटा नर्मल कुरा हो, उनी युट्युब चलाउँदा चलाउँदै महत्त्वाकांक्षा प्रबल जागो नजागोस् पनि किन। अब रवि दाईलाई छुटौँ जेल तोडौँ भन्नेहरू पनि सांसदको लिस्ट उम्मेदवारको लिस्टमा देखिए।
एकदम हो।
अनि त्यसपछि यतापट्टि अब मोबाइल सोबाइल बेचेर बस्ने उनी पनि पहिला मोबाइल पसले नै हुन्, फोटोकपी मेसिनवाला हुन्, ती पनि यसो नक्कली कपाल हाल्नेहरू चुल्ठे मुन्द्रेहरू पनि भएको देखेँ। भनेपछि म पनि त के कम छु, भलै उनले एमसिसीको विषयमा राष्ट्रसभाको विधि विधानमा छ भनेर जग हँसाएका छन् त बेग्लै कुरा हो। त्यहाँ ऊ विनिता कठायतको चेतना स्तर हेर्नुहुन्न, यो त धनीहरूको पार्टी हो, धनीहरूले भ्रष्टाचार गर्दैन गरिबले गर्छ आदि इत्यादि भनेर दुनियाँ हँसाइरहेको छन्, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने भोजराजजी पहिलो कुरो उनी हाम फाल्नै हुँदैन थियो, उहाँले हाम फाल्नु नै गलत थियो र उहाँले धोका पाएको होइन।
एकदम हो।
अब त्यहाँ त्यही गरे, अब सायद त्यहाँ चाहिँ मलाई लाग्छ दाङ जिल्ला कमिटीमा न्याय भएको छ रासपाको प्रदेश कमिटी होइन।
न्याय भएको छ, उहाँले सघाउँछु पनि भन्नुभएको छ फेरि।
त्यो त अब मनले भनेका छैनन्, मुखले भनेका हुन्, के सघाउने के नसघाउने। अब उनी बिटोलिए के, यो कस्तो भयो भने परम सुन्दरी जो कुमारी छे भनेर विश्वास गरिन्छ त्यो एक रात कतै कसैको ओछ्यान तताई भने अब ऊ कुमारी रहन्न के।
एकदम हो।
भोजराजले पनि युट्युबमा आफ्नो भर्जिनिटी गुमाए र उनलाई भरोसा गर्ने अब उनी केवल रासपाको मात्रै युट्युबर भए।
हजुर।
अब जगदीश खरेल हेर्नु कस्ता कुरा गरिरहेछन्, वाहियात वाहियात।
एकदम हो।
दुईटा जगदीश खरेल रहेछन्, काका भतिजा, फेरि दोलखामा पनि उनकै हातमा लड्डु, यहाँ पनि उनकै हातमा लड्डु भन्ने बित्तिकै भोजराज थापाको सवालमा चाहिँ दाङ जिल्ला कमिटीले एउटा दह्रो स्ट्यान्ड लिएर भोजराज जस्तो पपुलिस्ट र कुनै ज्ञान चेतना सिप कौशल नभएको मान्छेलाई उम्मेदवार हुनबाट रोक्यो, तै विषय ठिकै भयो।
एकदम हो।
सिन्धुपाल्चोकमा त्यही गर्नु पर्थ्यो, सकेन।
गर्न सकिएन त्यहाँनिर।
र अहिले पनि
अनि विरोध गर्दा पनि सुनेन भन्ने कुराहरू आयो केन्द्रले।
अब त्यो त किन सुन्थ्यो, अब त्यस्तै जान्नेहरू छान्ने छ, त्यस्तै नाकको डाँडी भाँच्ने प्रशिक्षणमा हुर्किएका छन्। अनि यो देशको महान नागरिकता च्यापचुप पारेर फ्याँकेर अमेरिकी नागरिक हुनेहरू नै त्यो पार्टीको अध्यक्ष छन्, प्रधानमन्त्रीको सपना देखिरहेका छन्, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्नेहरू त्यहाँ छन्, लुसिफरवादीहरू छन्। यसको हिसाब किताबै नगरौँ। अब हुँदा हुँदा तपाईँको आशिका तामाङ जस्तो मान्छे त रासोपाको रङमा बिटुलिन पुगिन्।
एकदम।
अब ल तपाईँले एउटा हेर्नु त अचम्मै लाग्छ, यो महावीर पुनले त म चुनावै लड्दिनँ, म तपाईँसँग नि हो, त्यो प्ले पनि गरिदिनु होला तपाईँले पछि होइन।
लड्दिनँ भनेको छ उहाँले, मसँग पनि भिडियोमा बोल्नु भएको छ कि म किताब बेच्न जान्छु भन्नुभएको छ उहाँले। हजुर
अब चुनावै लड्दिनँ म, केही पनि हुन्न आदि इत्यादि भनेको मान्छे अहिले त सर्लक्कै गएर उहाँ त चुनाव लड्न जानु रहेछ।
एकदम हो, झोक चल्यो रे उहाँलाई।
झोक चलेर हुन्छ। अब तपाईँको चुनावी सरकारमा गए होइन, राजनीति गर्दिनँ भने होइन, के अरे चुनाव नलड्ने सरकारमा गएको होइन, यस्तो पनि काहीँ हुन्छ।
त्यही त नि हो नि।
त्यसकारण अब यहाँ हेर्नुहोस्, यहाँ रङ बिरङका अब स्वर्णिम वाग्ले के भन्दैछन् यहाँ सुन्नुहोस्।
अवसरवादीहरूको झुन्ड हो अवसरवादीहरूको झुन्ड हो अवसरवादीहरूको झुन्ड हो रासोपा। के विचार छ, के सिद्धान्त छ?
ल हेर्नुहोस्, अवसरवादीहरूको झुन्ड हो रासोपा भनेर कसले भन्दैछन्? स्वर्णिम वाग्ले।
उहाँ आफै पनि त्यहाँ छिर्नुभयो।
कतिखेर गगन थापाको लाड प्यारमा हुर्किएको बेला, प्यारो भएको बेला। हेर्नुहोस् है, अब तपाईँले महावीर पुन्जीको त अब हामीले हेर्नै पर्दैन, चारैतिर छताछुत आएकै छ होइन।
एकदम हो, हो।
अब रासोपाका
रासोपाको महामन्त्री मुकुल ढकाल रविको बारेमा खुलासा गर्दै के भन्नुहुन्छ, ल हेर्नुहोस् यो भिडियो।
भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
एकदम म लाई डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्ट दिन तयार छु।
म फेरि भन्दैछु, तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँ।
हो, त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला।
ओहो हो, ल हेर्नु त,
देशै जिम्मा लाउने कुरा आयो त, यो के हो यो खासमा?
देशै भारतको स्टेटै बनाउन दिने, देशै जिम्मा लगाउने, परराष्ट्र र रक्षा को जिम्मेवारी उनीहरूलाई दिने भनेपछि यिनीहरूको मिसन के रे त?
पनि सुम्पिने उतै।
के रहेछ त? एक थान प्रधानमन्त्री अर्थमन्त्रीको लागि देशै बेच्ने कुरा गरेका रहेछन् रवि लामिछाने र स्वर्णिम वाग्ले।
एकदम हो।
अब रवि लामिछाने र स्वर्णिमलाई देशको किन माया लाग्नु? यिनीहरू डुअल सिटिजनसिपवाला हुन्। रवि लामिछानेले नागरिकता त्यागेको अहिले पनि हामीलाई निसाफ प्राप्त छैन।
एकदम हो, हो।
फेरि अमेरिकामा डुअल सिटिजनसिप सिस्टम छ। त्यसकारण यो देशको लागि यिनीहरू खतराका घन्टी हुन्। यो घन्टी भनेको अमेरिकी चर्चमा बज्ने घन्टी सरह हो। जर्ज सोरोसको फाउन्डेसनबाट भत्ता खाने सिआइडीहरू नेपालमा हाबी भएका छन् र भ्लादिमिर जेलेन्स्कीका काटीकुटी सकल अनुसारका नक्कल जसले देशलाई अनन्त गृहयुद्धमा, अन्तर्राष्ट्रिय युद्धमा फसाउँदैछन्, नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको परेड ग्राउन्ड बनाउँदैछन्। एमसिसीका दलालहरू छाती ठोकेर यिनै स्वर्णिम वाग्लेहरूले भने होइन, एमसिसी हामीले ल्याएको वाह रे वाह भनेका होइन।
एकदम हो।
अब अहिले तपाईँले अब लाज पनि लाग्दैन।
गौरवको गाथा गाइराख्नु भएको थियो त उहाँले।
हिजो चाहिँ के हो रासोपा, यो त विचारहीन अराजक अवसरवादीहरूको झुन्ड हो भन्थे, आफै त्यही झुन्डमा सामेल हुन गए।
अवसरवादीहरूको पार्टी भनेको छ।
नैतिकता भने कुन चरोको नाम थाहै छैन। त्यसकारण स्वर्णिम वाग्ले जस्ता मान्छेको त यो कुरा गर्दा पनि मुखमा मलाई पुरै तपाईँको
पुण्य दाइ, अलिकति मैले पूर्वतिर ल तपाईँलाई, जस्तो बालेन शाहको जुन किसिमको चाहिँ एउटा माहौल त्यो दर्ता गर्न जाने बेलामा जुन किसिमको चाहिँ एउटा झडप भयो भन्ने खालको कुराहरू आए होइन, त्यहाँ नेकपा एमालेबाट चाहिँ कार्यकर्ताबाट कुटाकुट भयो भन्ने कुराहरू पनि आयो।
घृणा आउँछ।
के हो, कस्तो खालको यो माहौल बन्या हो यो?
अहिले उनीहरू एकदम अप्राकृतिक किसिमको, कृत्रिम किसिमको झगडा मोलेर, जीर्ण झगडा साधेर चुनावी माहौललाई आतङ्कित बनाउन चाहन्छन् र मान्छेको माइन्डलाई अकुपाइड गर्न उनीहरूले वार रुम भनेर सोसियल मिडियामा अन्टसन्ट होइन, के अरे भोट फर बालेन, नो फलाना तिलाना ढिस्काना भन्दै अरूलाई बदनाम गर्ने एउटा मिसनै चलाएका छन्।
त्यही त, अहिले यस्तो छ, भोलि कस्तो होला के दाइ पुण्य दाइ? एकदम हो,
यो तपाईँको के छ भने लक्की विष्टले अस्ति भन्थ्यो, यो कुरा हामीलाई पहिले पनि थाहा थियो, साम्राज्यवाद विस्तारवाद लगायतका अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कुनै पनि व्यक्ति उसको एजेन्टलाई त्यो देशभित्र प्लान्ट गर्नु छ भने डिप स्टेटले उसको पहिला कस्मेटिक व्यक्तित्व बनाइदिन्छ, लाली पाउडर घसेर कृत्रिम रोग रङ रोगन भरेर उसको देवत्वकरण हुन्छ र सारा मिडियामा ब्रान्डिङ गर्छ।
एकदम एकदम हो।
अस्ति ताका काङ्ग्रेसमा शेरबहादुरहरूलाई खुल्याउनु भुत्लाउनु कति गरियो, गगन थापाको देवत्वकरणको लागि कति खर्च गरियो होला डिप स्टेटबाट, तपाईँ बुझ्नुहुन्छ।
एकदम हो। डिप स्टेटको त दाइ जस्तो भनौँ न चाहिँ पुण्य दाइ, यो राज्य नै परिवर्तन गर्ने अथवा त्यो नै परिवर्तन गर्ने व्यवस्था त छैन नि त त्यहाँनिर।
होइन, देशै समाप्त गर्ने पनि सम्म चरणमा जान्छन्। डिप स्टेटले युगोस्लाभिया खाइदियो, युक्रेनमा त्यो तबाही मचायो होइन।
युक्रेन जस्तै भयो भने त जाला तपाईँले भने जस्तो होइन, र डिप स्टेट भनेको उनीहरूको प्रभाव मात्रै होस् भन्ने चाहना मात्रै होइन र खासमा डिप स्टेटमा
होइन होइन, त्योभन्दा धेरै माथि हुन्छ त्यो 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 आकलन गलत हो तपाईँको, अर्कै किसिमको हुन्छ डिप स्टेटको स्टेट, के अरे स्टेट भन्ने
है। नेपाल भनेपछि चरम स्तरमा प्रवेश गरिसकेको अवस्था हो यतिखेर अब लगभग।
एकदमै एकदमै। त्यस कारणले गर्दाखेरि देशलाई पुरै विदेशीहरूको खेल मैदान बनाउने। अब एउटा कुरा के छ भने यो देशको महान नागरिकतालाई छिछि दूर दूर गरेर त्याग्नेहरूले यो देश चलाउँछु भन्ने नैतिक जिम्मेवारी लिन सक्छन्? कतिसम्म घटिया। अनि हामी नेपाली कति मूर्ख छौँ कि उनीहरूको कुरा सुनिदिनु पर्ने, मानिदिनु पर्ने, शिरफुल बनाउनु पर्ने, मुक्तिदाता सम्झिनु पर्ने, उनीहरूलाई जादुको छडी घुमाउने पिसी सरकार सम्झिनु पर्ने। अब झापामा जुन खालको झडपको सिनारियो आयो त्यो त उनीहरू रक्तपात गर्न चाहन्छन् भन्ने देखियो।
एकदम अहिले नै सङ्केत आइसक्यो त्यसको।
त्यसबाट उनीहरूले बाँकी मतदातालाई आतङ्कित बनाउने, यो चाहिँ 64-65तिर माओवादीले प्रयोग गरे जस्तै ट्रिक हो। मान्छेलाई पुरै आतङ्कित बनाएर माइन्ड अकुपाइड गर्ने, ब्रेन वास गर्ने अनि दबाब दिने। विदेशमा बसेका ती साना केटाकेटीहरू राजनीतिक चेतना सुझबुझ त्यति हुँदैन, उनीहरूको दिमाग भुटेर लु भोट दिए दिनु, नभए हामी यसो गर्छौँ भनेर सेन्टिमेन्टमा खेल्ने।
एकदम हो। ब्रेन वास गर्ने, सेन्टिमेन्टमा खेल्न लाए पऱ्यो।
तर म झापावासीहरू चितवनवासीभन्दा बाठा छन् भन्न ठान्छु। चितवनवासी पनि यसपटक झापावासी जस्तै करेक्सन भएर आइदिए। नेपालको महान नागरिकता त्यागेर अनेक काण्डमा जोडिएका कुनै समयका अनागरिक, अहिले पनि अमेरिकी नागरिकता हुन सक्छ, उनले निशा देखाएका छैनन्, त्यस्ता व्यक्ति रवि लामिछानेलाई राम्रोसँग सबक सिकाएर तपाईँ राजनीतिको लागि फिट हुनुहुन्न, जानुस्, सञ्चारकर्म पनि अब तपाईँको भएन किनभने अनगिन्ती मुद्दा छ भनेर उनलाई टाटा बाई बाई गरिदिन चितवनवासीले सक्नुपर्छ। अर्को कुरो, म कुनै पनि जेनजी भाइ बहिनीहरू अथवा किशोर टिनेजरहरू अथवा युवाहरू या आफ्नो बुवा आमालाई सकेसम्म दबाब नदिनुहोस्। स्वतन्त्र मतदान हो। तपाईँ जसरी आफ्नो मतदान गर्न स्वतन्त्र हुनुहुन्छ त्यसै गरी तपाईँले आफ्नो बुवा आमा, काका काकी, अनि त्यसपछि बडाबा बडा आमा, हजुरबा हजुरआमा, मावली छरछिमेकीलाई यसमा भोट हाल्नै पर्छ भनेर आतङ्कित तरिकाले इमोसनल ब्ल्याकमेलिङ नगर्नुहोस्। र अर्को पख्नुहोस् पख्नुहोस् हेर तपाईँ प्रसङ्गै टुङ्गिन दिनुहुन्न।
पुण्य दाइ, मैले एउटा सानो घटना जोडेँ।
यदि गरेछन् भने पनि केटाकेटीहरूले भनिहाले ह हुन्छ हुन्छ बाबु हुन्छ, फरकै पर्दैन भन्ने। गोप्य मतदानमा त छोरो टर्च लाइट बालेर जाँदैन, स्वस्तिक छाप हेर्न जाँदैन, त्यहाँ पाल टाँगेको हुन्छ ड्याम कि ड्याम।
हो
अब देशभक्त र कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई मतदान गर्न मन छ भने निर्धक्कसँग गर्ने, जिताउने र लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउने। अब यो अमरेश कुमार सिंह हेर्नु त बर्डर आएको, आमामामामा।
एकदम। अहिले जस्तो भनौँ न चाहिँ आत्मदाह गर्छु भनेर भनिराख्नु भएको छ बालेनले जितेन भने।
अब यो डबल आत्मदाहको बाजी छ उनको। एउटा आत्मदाह त बालेनले जितेन भने उसले आत्मदाह गर्ने भए, डिएसपीलाई पनि खबर गरे भनेको छ।
एकदम।
अनि उसले त त्यो पब्लिकली एनाउन्स गरेर मञ्चमै भनेको कुरा रेकर्डेड छ। अर्को रेकर्डेड एउटा भिडियो आएको रहेछ, म अलिकति यो बजाउँ।
ए हुन्छ दाइ, ल प्ले गर्नुहोस् न त।
अब यहाँ चाहिँ आफूले आफैलाई आत्महत्या गर्ने, उनले हारे भने नि आत्महत्या गर्ने रे गगन सर। ल सुन्नुहोस्,
ए के हो यो मानसिक समस्या भन्ने के भन्ने पुण्य दाइ यसलाई?
एकछिन है एकछिन, अब यो हेरौँ यिनको यो होइन, अब के के हो अब हामीलाई थाहा छैन, उत्तेजना होला के होला होइन। गगन थापा देशभरिका क्रसर उद्योग होल्ड गर्छ, यहाँ गर्छ ऊ गर्छ भनेर भनिरहेको हुन्छन्।
एकदम हो।
अब
गगन थापालाई यतिखेर बाख्रा चोर पनि भन्नुभएको छ उहाँले होइन?
ल सुनौ न उसको भिडियो नै सुनौ, त्यसपछि अनि अरू कुरा गरौँ।
बोलाउँछ, इन्डियाले बोलाउँछ,
अब फेरि अर्को सागर ढकाल भन्ने मान्छे चाइना बनाएको रे, विदेश बनाएको रे, एउटा नौटङ्की कुरा यहाँ पनि
अमेरिका, बेलायत सबैमा काम गरेँ। म हाम्रै देश नेपाल बनाउनु पर्छ भनेर आएको।
यो एनजिओमा काम गर्ने भाइ हो।
त्यही भएर मैले विभिन्न देशहरू बनाएँ, विभिन्न देशहरूमा काम गरेँ। यसपालि म हाम्रै देश नेपाल बनाउनुपर्छ भनेर आएको छु। हाम्रै
Are you joking? अब जे होस् भेलु बाजेको कुनै कमी नहुने हो नेपाली राजनीतिमा।
नेपालमा है।
बिचरा भेलु बाजे बाँचेको भए यसपटक टिकट पाउने रहेछन् रासोपाबाट। चाँडै भगवानको प्यारो भए अभागी रहेछन्, नत्र प्युठानतिरबाट अथवा जहाँ खोज्यो त्यहीँबाट उनले टिकट पाउँथे, किनभने भेलु बाजे पनि जान्ने हुन् नि त।
एकदम हो,
मामुवाला शब्द बिचरा उनी त नेचुरली बोल्ने हुन्, उनी त्यो तातेर होइन।
भाइरल मान्छे पनि हो। हो, भाइरल मान्छे हो।
अनि त्यसपछि अब यो अमरेश कुमार सिंह यत्रो समय सांसद भएको आफूलाई फाइफुट्टी गर्छन्।
हो, राष्ट्रवादी मुद्दा उठाएको मै हो भनिरहेको छन् के।
म ती दुईटा जस्तो गगन थापा त्यो क्षेत्रमा नो गगन नो अमरेश, त्यहाँ नेकपा एमालेको राष्ट्रवादी उम्मेदवारले जित्नुपर्छ भन्ने म मान्यता राख्छु। तर गगन थापा र अमरेश मात्रै रोज्नु पर्यो भने म गगन थापा रोज्छु, किनभने अमरेश कुमार सिंह कुनै हैसियत नभएका दुई कौडीका मान्छे, नालायक हुन्, जसले देशको महत्त्वपूर्ण सूचना खबरीलाल बनेर भारतीय दूतावासमा सप्लाई गरेको कुरा आफैले स्वीकारेका छन्। र
भनेपछि गगन के हदसम्म तपाईँको राम्रो भन्न मिल्यो?
राम्रो भनेको होइन के, तुलना गर्दाखेरि अब अन्डरवर्ल्डको डन र गल्लीको गाउँको गुन्डा सहरको गुन्डा मध्ये सहरको गुन्डा नै तैबिसेको हुन्छ नि, कमसेकम उसले सुपारी दिएर मान्छे त मराउँदैन होइन, अन्डरवर्ल्डको डनले त तबाह गर्छ नि त।
एकदम हो।
त्यो भएर मैले भनेको। अब यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा मैले भिडियो नजर गराउँछु, अचम्म लाग्छ तपाईँलाई पनि, र हेर्नुहोस् है त।
आउनलाई देशभरमा उम्मेदवार पाएन भने सिंहदरबार आफै आउनु पर्यो। सभापतिसँग हारेर पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री भन्छ, ठग बाख्रा चोर प्रधानमन्त्री भन्छ। गगन थापा हारेर गएन भने यही परिणाम यहीँ आउँछ, यहीँ आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तो मैले भारत प्रधानमन्त्री बन्यो भने म जिउँदो चल्छु रणभूमिमा, यहाँ सफाइमा तपाईँले चिन्ता गर्नु पर्दैन। त्यो जनकपुर हो, मैले जन केस साहबलाई बोलाएर पनि भने तपाईँ त्यो बेलासम्म रहनुभयो भने परिणामसम्म यहीँ रङ्गभूमि छ भने म जानकी मन्दिर बन्ने म रङ जनताको मान्छे।
यो के हो त?
ल ठिक छ। अब होइन, गगनलाई हराएनन् भने उसले अझ उसले चुनाव जितेन भने, या गगनलाई हराउने मात्रै छैन, उनले नेकपा एमालेलाई पनि हराउँछु भनेका छन्।
यो चाहिँ यो उत्साह हो कि उमङ्ग हो कि?
गगन सबै नम्बर 1 जित्ने भने सबैलाई उछिन्ने हो पहिला जस्तै, त्यो भएन भने आत्मदाह गर्छु भनेको छ।
एकदम।
पोइन्ट टु बी नोटेड, यो भिडियो काटेर राख्नु होला।
एकदम।
हामी भन्छौँ अमरेश कुमार सिंहजी, तपाईँले आफ्नो भनाइ दुवै भनाइ फिर्ता लिनुहोस्। हामी तपाईँ मरेको हेर्न चाहँदैनौँ, आत्मदाह गरेको जिउँदै आगो लगाएको हेर्न चाहँदैनौँ, किनभने सायद कालले तपाईँलाई मिसकल गर्न सक्छ।
एकदम हो।
तपाईँ धेरै उत्तेजनामा आउनु भएको छ, विनाशकाले विपरीत बुद्धि, यति धेरै घमण्ड ठिक हुँदैन। जनताको बिचमा जाँदा विनम्रता देखाउनुपर्छ र कुनै पनि जितको ग्यारेन्टी हुँदैन। भरोसा व्यक्त गर्ने हो, 100मा टेकन फर ग्रान्टेड टाइपले कुराकानी गर्नु हुँदैन। अब यो पढेलेखेको मान्छे जस्तो पनि छैनन्। अब यो विगतमा ए बालन हिम्मत छ भने सिंहदरबार जलाएर देखाऊ, बिआइसिसी जलाएर देखाऊ, सर्वोच्च अदालत जलाएर देखाऊ भने, जुन जुन उनले जलाएर देखाऊ भने त्यत्रो भवनहरू जलेको छ।
एकदम सर्वोच्च।
महत्त्वपूर्ण कुरा, पोइन्ट टु बी नोटेड।
एकदम।
भनेपछि यसमा अप्रत्यक्ष रूपमा यो योजनाकारको रूपमा अमरेशको कतै हात त छैन भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। बालेनलाई उक्साउने र यिनीहरू एउटै मिसनमा सुरुदेखि नै काम गरिरहेका थिए भन्ने पनि देखिन्छ।
एकदम हो। अहिले मिसियो पनि।
कहिलेकाहीँ हिन्दी फिल्ममा हुन्छ नि, मान्छेलाई भड्काइरहेको हुन्छ के आलोचना गरे जस्तो। यी तिनै मान्छे हुन् जसले कैलालीमा महान देशभक्त होनहार नेपाल प्रहरीका सपुतहरूले वीरगति प्राप्त गर्दा भालाले रोपी रोपी आपराधिक किसिमले भारतमा योजना बनाएर नेपालमा त्यो प्लान एक्जिक्युट गरेर त्यहाँ एसएसपी लगायत धेरै प्रहरीहरू, धेरै नागरिकहरूको हत्या हुँदा त्यो हत्या हुनुभन्दा एक हप्ता अगाडि गएर यिनले नै हो उत्तेजक भाषण गरेको, त्यहाँ जुनसुकै बेला हिंसात्मक झडप हुन सक्छ भनेर। अब विगतमा यी दिल्ली धाउने यताउता गर्ने अहिले पनि दूतावाससँग सम्बन्ध छ भनिन्छ। त्यसकारण हो राजनीतिक हिसाबले सङ्घर्ष गर्नुहोस्। गगन थापाका विकृतिहरू के छन्? क्रसर उद्योगमा उनको सारा लगानी छ, अरबपति भइसके, के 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 भन्नुहुन्छ र ठिक छ, त्यसको तथ्य प्रमाणसहित आउनुहोस्।
एकदम।
अब बाख्रा चोर भन्दै आएछ फेरि हेर्नुहोस् है।
त्यही त हो, हो।
अनि त्यसपछि
यो केटाकेटीलाई गाली गरे जस्तो भयो कि यो त यो।
ठग भनेको छ। गगन थापालाई म भन्न चाहन्छु, तपाईँ जिउँदो छेत्रीको छोरो हो भने, तपाईँको छातीमा दम छ भने यो कुरालाई लिएर तपाईँ मुद्दामा जानुहोस्, मानहानीमा जानुहोस्। अमरेश कुमार विरुद्ध तपाईँ के लिगल एक्सन गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँ पनि उही हुतियारा पामर लाची पानी आन्द्रे ठहरिनुहुन्छ। यो कुरोमा चाहिँ मेरो गगनलाई के चुनौती भन्दा पनि तपाईँ काङ्ग्रेसको अब सभापति भनेर आफूलाई ढोल पिट्नु भएको छ, हुन त अदालत ह्यात्तेरिका कस्ता कस्ता मान्छेले भनिरहेछन्, हामी जस्ता मान्छे गगन जस्ता मान्छेले नभनेर कसले भन्छ त।
चुनौती नै भयो आज त। जस्तो मान्छे भावी प्रधानमन्त्री भनिएको छ।
अब अदालतबाट भोलि काङ्ग्रेसको वैधता मलाई लाग्छ शेरबहादुर देउवाले पाउनुहुनेछ ढिलो चाँडो। तर जे होस् अहिले केही क्षणको लागि तपाईँलाई पिसाबको न्यानो जस्तो काङ्ग्रेसको सभापति पदको न्यानो छ, तपाईँ सर्वशक्तिमान नै हुनुहुन्छ। नभए पनि यत्तिको बाख्रा चोर र के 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 भनेर भनिसकेपछि, भ्रष्टाचारी भनिसकेपछि तपाईँले जानुहोस्, तपाईँले उजुरी दिनुहोस् साइबर क्राइम वा मानहानीमा, यो भन्छु। अब अरू प्रसङ्गमा जाउँ, यस्ता मान्छेहरूको फाल्तु बहस नगरौँ।
होइन पुण्य दाइ, मैले तपाईँलाई एउटा जोडिहालेँ यहाँनिर। जस्तो हिजो भर्खर मात्रै पर्साबाट 1 करोड धरौटीमा चाहिँ रिहा गर्ने रवि लामिछानेको तपाईँको चाहिँ त्यो फैसला आइसकेको छ र त्यो फैसलामा 1 करोड धरौटी कसले बुझायो भन्दा तपाईँको ब्याङ्क ग्यारेन्टीको रूपमा प्रभु ब्याङ्कका जुन चाहिँ शेरचन हुनुहुन्छ नि, के शेरचन भन्नुभयो, उहाँले गराउनु भएको छ कि उहाँ पनि विवादास्पद मान्छे नै रहेछ क्या। यो कनेक्सनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
केही समय अगाडि पक्राउ परेका थिए अशोक शेरचन होला,
अशोक शेरचन, राइट हो,
प्रभु ब्याङ्कका सिइओ।
सिइओ।
योभन्दा अगाडि ग्लोबल आइएमई ब्याङ्कले ब्याङ्क ग्यारेन्टी दिन्थ्यो, चेक डिपोजिट गर्थ्यो।
हजुर हजुर।
हिजो चाहिँ प्रभु ब्याङ्कले दिएछ। अब उनीहरू ठुला धनीमानी साउजीका मान्छे, रहस्यमय छ। भनिन्छ रासोपासलाई अघिल्लोचोटि चुनाव लड्दै अरबौँ पैसा आएको थियो भनेर कतिले दाबी गर्छन्। मोहनजङ थापा भन्ने मान्छे चाहिँ उतै बसेर रविजीले यहाँ मिडियामा आएको कुरा है, यहाँबाट पठाएको अवैध हुन्डीबाट पठाएको पैसालाई व्हाइट मनी बनाउँथे, पछि उनलाई डिपोर्ट गरेर नेपाल पठाइयो, उनी रासोपाको सेन्ट्रल कमिटी मेम्बर हुन् भनेर भनिन्छ। अब रविजीको विषयमा म धेरै भन्न चाहन्न, यो पार्टीको विषयमा सबै छर्लङ्ग छ।
अन्तिममा पुण्य दाइ, जस्तो भनौँ न यो क्षेत्र नम्बर 3 जहाँ तपाईँ बसिराख्नु भएको छ, यहाँनिर तपाईँको चाहिँ अब तपाईँ छान्नुहुन्छ भने कसलाई छान्नुहुन्छ? जस्तो भनौँ कुलमान घिसिङ र राजु पाण्डेहरू अलिक दावेदार मानिएको छ यहाँनिर।
होइन, कुलमान घिसिङ र राजु पाण्डे दुवै होइन, दुवै होइन। किनभने राजु पाण्डेजी त्यो व्यक्ति हो जसले लाखौँ लाख सुकुम्बासीहरूलाई बालेनको कासनमा, बालेनको आदेश भुइँमा खस्न नपाउँदै, अझ मलाई त शङ्का के लाग्छ भने बालेनलाई डोजर चलाउन भड्काउने, गरिबलाई खट्न भड्काउने, सुकुम्बासीहरू खेद्न भड्काउने र उत्तेजित गर्न भड्काउने राजु पाण्डे हुन सक्छन्।
योजनाकार नि उहाँ हो।
I have no evidence. तर आदेश पालक त हुन्, कार्यान्वयनकर्ता त हुन्। त्यति अमानवीय काम गर्न सट्टा म सरुवा माग्छु पनि भन्न सक्थे, उनले प्रतिरोध पनि गर्न सक्थे।
एकदम हो।
तर उनी खुसी राजीका साथ शिर ठडाएर
युवराज दुलालले त यतिखेर के अरे युवराज सफलले त फेरि उजुरी हाल्दैछ तपाईँको दुई स्टेप उहाँ चाहिँ अब जम्प गरेर पद बहाली गराउनु भएको छ होइन।
हो। अब उहाँका पारिवारिक मामिलाहरू, विभिन्न कुराहरू, सम्पत्तिका कुराहरू बिस्तारै आउँदै गर्लान् होइन। रासोपामा लगाएपछि त्यति योग्यता त चाहियो फेरि होइन, जान्ने मान्छेलाई छान्नु पर्यो फेरि त्यहाँ यस्तै यस्तै जान्ने, योग्यता नपुग्ला।
योग्यता नपुग्ला।
त्यो भएको हुनाले म भन्दैछु कि तपाईँ खालि हतार गर्नुहुन्छ कि एन्सर दिन, म सिलसिलेवार रूपमा दिन्छु कि जवाब।
कुलमानजीसँग चाहिँ के छ तपाईँको भनौँ न?
अब राजु पाण्डे 3 नम्बरमा उनको खामो गाडिया पनि होइन, उनको यो क्षेत्र कुनै निर्वाचन क्षेत्र पनि होइन, उनी टुरिस्ट भनेर आएका छन्। हुन त गगन थापाको पनि एउटा फिलहाल भिडियो आएको छ, उनले पनि अरूलाई टुरिस्ट भन्दै आफ्नो निर्वाचन क्षेत्र सेक्योर गर्न भनेका रहेछन् होइन। एउटा भिडियो तपाईँलाई म सो गरिदिन्छु।
हजुर हजुर।
अब तुलनात्मक रूपमा कुलमानजीले काम गरेको हो, कुलमानजी पनि एकदम दुधले धोएको मान्छे होइन, यति कुरा हामीले ख्याल गर्नुपर्छ।
हो हो।
तर यो क्षेत्रमा फेरि पनि जनताको प्रतिनिधिको रूपमा रामेश्वर फुयालज्यूलाई एकपटक मौका दिनुपर्छ नेकपा एमालेको तर्फबाट। उहाँ इमान्दार मान्छे हो। जस्तो तपाईँलाई म अलिकति यो गगन थापाजीको पनि भाषण देखाउन चाहन्छु।
तपाईँले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन। तपाईँले भन्नुपर्छ।
हजुर,
भनेपछि यो विगतमा स्वर्णिम वाग्लेलाई व्यङ्ग्य गरेका रहेछन्।
एकदम
मलाई यो भाषण अहिले सम्झना आयो, अहिले सोसियल मिडियामा निकै भाइरल भएको छ। यो दोहोरो मापदण्ड कस्तो हो?
एकदम।
गगन थापाजी तपाईँ हेर्नुहोस् त कस्तो लाइपाते बेसारे। सोसियल मिडियाको जमानामा नसो त पक्रियो त च्याप्पै। तपाईँले तनहुँ गएर के भन्नुभएको थियो भने भाषण आफै बोल्छ, यहाँ डुल्दै घुम्दै आएको, रनबन डुलेको, भाषा यही नभए नि भाव यही छ। अनि बाटाको मादल खरी झर्ने गरी बजाउँदै आएको कुनै टुरिस्ट उम्मेदवारलाई एक्सेप्ट नगर्नु।
एकदम।
जहाँ खामो गाडिएको छ, जहाँ जग हालिएको छ, जहाँ कि त ससुराली हुनु पर्यो कि कमसेकम पनि मावली हुनु पर्यो, या त पितृभूमि हुनु पर्यो या मातृभूमि हुनु पर्यो, केही न केही अस्तित्व हुनु पर्यो। अस्तित्वै नभएको ठाउँमा आएर हाहाकार गर्न पाइँदैन भनेको गगनजी। अनि के त तपाईँ सर्राई छ, तपाईँको के साइनो छ?
एकदम।
गोरु बेचेको पनि साइनो छैन। तपाईँ आफै भागदौड लगाएर बाबाकी दुवाई भन्दै अमरेश जस्तो झल्लो मान्छेसँग प्रतिस्पर्धा गर्न जानु हो।
एकदम।
त्यही भएर त अमरेशले जथाभावी भनिरहेछन्
काठमाडौँबाट डराएको हो कि पुनः
होइन। अनैतिक देखिएनन् गगन थापा। आफैले टुरिस्ट उम्मेदवारको बारेमा बदखुवाई गर्ने अनि आफै टुरिस्ट उम्मेदवार हुने भन्ने बित्तिकै दोहोरो मापदण्ड भएन।
एकदम।
त्यसकारण अब त्यहाँ गगनले पनि नजित्ने भए, अमरेशले पनि नजित्ने भए, नेकपा एमालेको तर्फबाट उठेको देशभक्त उम्मेदवारले त्यहाँ जित्नु हुने भयो।
अर्को आउने भयो फेरि अब। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो विचारको लागि।
र अन्तिममा आशिका तामाङ बहिनीले बचे खुचेको साग गुमाउनु भयो। यहाँ कमसेकम हुन त त्यो पनि अनैतिकता हो।
कसरी दाइ?
महावीर पुन आफैले चुनावी सरकारमा गएको मान्छे कहाँको चुनाव लड्न जाने, म त अब आफ्नो काममा फर्किन्छु भने आफै स्वतन्त्र उम्मेदवारी दिएछन्।
हत्त नपत्त कुदेर गएछ फेरि।
धन्न रासोपाबाट नदिएर आशिकाभन्दा अलिक फरक देखिए, तर उम्मेदवारी त दिए। अब आशिका तामाङ बहिनीले जेनजी भाइ बहिनीको रक्ताम्य जुत्ता देखाएर यो जुत्ता लगाउने चाहिँ पुरै सडकमा जुत्ता कम्पनीको मालिक नि रासोपाको समानुपातिक सूचीमा भनेर धजिया उडाएकी थिइन्। अब आज आफै रासोपाको टिकट लिएर अक्क न बक्क भएर तपाईँलाई भोट दिँदैनौँ हामी, तपाईँ जस्तो अवसरवादीलाई भनिरहेछन्।
एकदम हो।
उनले भएको बचेखुचेको साग पनि माटोमा मिलाइन्, फेरि त्यो क्षेत्र जित्ने पनि होइन, भामरीको दशा लाएर आइछन्। तर मलाई एउटा कुरा के लाग्यो भने नि, जो मान्छे नियत नै गलत छ, जो मान्छे कालान्तरमा विदेशी नागरिक हुन सक्छ, त्यो मान्छेलाई भगवान्ले कुनै न कुनै समयमा त्यसको असली प्लास्टिक सर्जरी उतारेर, नकाब उतारेर त्यसको त्यो क्रूर चेहरा, छदमबेसी चेहरा, छुपारुस्तम चेहरा छर्रङ्ग देखाइदिन्छन् र हिजोसम्म शेर ठानिएकाहरू आज थुन्सेको बिरालो झैँ न्याउ गर्न थाल्दो रहेछन्। र अर्को कुरो पनि छ, जिन्दगीभरि गाली खाएका सज्जन मान्छे, इमान्दार मान्छेहरू अन्ततगत्वा इमान्दारको रूपमा बुढेसकालमै भए पनि वा मरणोपरान्त पुजिँदा रहेछन्।
त्यो अवस्था अहिले
त्यस्ता धेरै सपुतहरू, महापुरुषहरू अङ्गुलीमाल बुद्धलाई हत्या गर्न तर्रारै लिएर गएका थिए, आखिर शिष्य बने।
एकदम हो।
सुरुमा एकदम सस्तो लोकप्रियता, पपुलिजमको हावा हुन्डरी चलाउनेहरू अन्तत त्यही पपुलिजमको हुन्डरीबाट बढाइदिएर नजाने कहाँ कुन अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किन्छन् थाहा हुँदैन, लकिरको फकिर हुन्छन् कहाँ गएर थाहा हुँदैन। त्यसकारण सत्य बोलौँ, प्रिय बोलौँ, होइन? अलोकप्रिय झुटको, अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि हात र झाप गरेर नदौड भनेर सायद दस स्पेक जराथ्रुस्टका लेखक फ्रेडरिक नित्सेले त्यतिकै भन्नुभएको छैन। सत्य बोलौँ, गाली खाइयोस् या ताली, म यही भन्छु, देशलाई माया गरौँ।
एकदम हो। ढिलो
मलाई त मेरो देशको चिन्ता लागेको छ। देश विघटन गर्न आउने तत्त्वहरू, विदेशीका दलालहरू, गद्दारहरू यो वा त्यो रूपमा पपुलिजमको सस्तो लोकप्रियताको वर्ग ओढेर सोझा सिधा नेपाली जनताको दिमाग खराब गर्दैछन्। बी केयरफुल, भोलि पछुताउनु पर्ला, धेरै ढिलो हुनेछ, देश तबाह गर्दैछन्। त्यसकारण देशभक्तहरूलाई भोटै भोट, राष्ट्रघाती लुसिफरवादीलाई चोटै चोट, त्यही गरौँ।
एकदम हो। चोटै चोट दिनुपर्छ। होइन त, जस्तो पूर्वमा अहिले यतिखेर जस्तो हर्क साम्पाङको एकदमै क्रेज हुँदा हुँदै जुन किसिमबाट चाहिँ अब बालेनको इन्ट्री भयो अथवा केपी शर्मा ओलीको इन्ट्री भइसकेपछि अलिकति कम भएको हो कि भन्ने जस्तो देखिन्छ नि त, के हो खास?
यस्तो हो, उनीहरूको उद्देश्य भनेकै केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूको राष्ट्रवादी प्रभाव घटाउने नै हो। त्यसकारण अब एमालेको विशाल सङ्गठन छ, अब कति उतार्ने कति नउतार्ने त्यसमा कुनै चञ्चलता देखाउँदैन, जति आउँछन् त्यति लिएर जाँदा पनि विशालै हो। तर अब हर्क साम्पाङज्यूको तर्फबाट उम्मेदवार भएका समीर तामाङजी खाली खुट्टा हिँड्नु भएको थियो दमकसम्म।
एकदम हो।
अब उहाँको हेर्नुहोस्, यो कार्ल मार्क्स अहिले संसारको सबभन्दा ठुलो दार्शनिक, उहाँ मर्दा मलामी जम्मा दुईजना थिए।
अनि जम्मा दुईजना दाइ है?
तपाईँ दुईजना, can you imagine? अनि सच्चा मान्छे कहिलेकाहीँ एक्लो पनि हुन्छ। कोही मान्छे भिड लिएर हिँड्दैन, यसको मतलब उसको पक्षमा जनमत छैन भन्ने होइन। कोही मान्छे भिड ओह्राल दोहोऱ्याल गरेर हिँड्छ, नक्कली भिड लिएर हुन्छ, यसको हिँड्छ भने यसको मतलब ऊ जनमत टन्न भएको मान्छे भन्ने भ्रम नपालौँ।
युपी बिहारबाट ल्याउन सकिन्छ। और बदले में युपी बिहार ले टाइपले ट्र्याक्टर डान्स गर्दै पनि आउँछन्, ट्रक डान्स गर्दै आउँछन्, त्यो ठुलो कुरो भएन। भिडले सब थोक निर्धारण गर्दैन। हिजो हर्क साम्पाङ ठिङ्ग एक्लै उभिएर एउटा माइक लिएर हिँडेकै हो नि, पछि चुनाव त जिते।
एकदम हो।
त्यसकारण भिडले करामत गर्दैन। उहाँको खासियत विशेषता पनि यही हो कि भिड धेरै सो नगर्ने तर काम गर्ने। त्यसकारण बालेन शाह भन्दा समीर तामाङ उम्मेदवारको रूपमा एक भोटले भने पनि माथि हुन्छ।
यो तपाईँ भन्न चाहनुहुन्छ?
मेरो फाइनल आत्मविश्वास हो, अन्तिम मैले यो भन्नै पर्छ तपाईँलाई। धेरै धन्यवाद।